आईसीसी विश्वकप लिग 2 प्रतियोगितामा नेपाल ओमानसँग 1 विकेटले पराजित भएको छ। गैराती भएको खेलमा नेपालले दिएको 221 रनको लक्ष्य भेट्टाउँदै ओमानले जित हासिल गरेको हो। क्यानाडाको Maple Leaf North West Ground A King City अन्टेरियोमा भएको खेलमा ओमानले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। ओमानले नेपालले दिएको लक्ष्य 49.5 ओभरमा अर्थात् एक बल बाँकी छँदै 9 विकेटको क्षतिमा उक्त लक्ष्य भेट्टाएको थियो। नेपालका लागि गुल्सन झाले अलराउन्ड प्रदर्शन गर्दै 5 विकेट लिए पनि जित भने सम्भव हुन सकेको थिएन। आजको यो भिडियोमा हामी नेपालले हार्नुका मुख्य कारण के के हुन् र नेपालले कस्तो प्रदर्शन गरेको थियो, समग्रमा यो सबै जानकारी आजको यो भिडियोमा हामी तपाईहरूलाई दिनेछौँ। तर त्योभन्दा अगाडि तपाईहरूले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। दर्शकवृन्द, ओमान विरुद्धको रोमाञ्चक खेलमा गैराती नेपालले जितको नजिक पुगेर पनि अन्तत निराशा हात पारेको छ। अन्तिम ओभरमा 8 रन जोगाउन नसक्दा नेपालले लिग 2 श्रृङ्खलामा महत्त्वपूर्ण 2 अङ्क ओमानलाई सुम्पिन बाध्य भएको छ। 2 दिनअघि क्यानाडासँग भएको फराकिलो अन्तरले हारेको नेपाल जसरी पनि जित निकाल्ने योजनामा थियो। ओमान विरुद्ध नेपाली खेलाडी आत्मविश्वासी किन थिए भने दुई देशबीचको पछिल्ला 4 भिडन्तमा नेपालले 3वटा जित निकालेको थियो। नेपाल र ओमान पछिल्लो पटक एसिसी प्रिमियर कपको समूह चरणमा भिडेका थिए। घरेलु मैदान किर्तिपुरमा भएको खेलमा नेपालले 84 रनको विशाल जित निकाल्न सफल भएको थियो। तर क्यानाडाको किङ सिटी मैदान नेपाल टिमका लागि किर्तिपुर जस्तो सहज भने छैन। नेपाली ब्याट्सम्यानहरू यस्तो कठिन पिचमा बारम्बार लडखडाउने गरेका छन्। अघिल्लो म्याचमा घरेलु टिम क्यानाडा विरुद्ध नेपालको ब्याटिङ पूर्ण रूपमा फ्लप भएको थियो। तल्लो क्रमले अलिकति इज्जत जोगाए पनि हार भने टार्न सकेका थिएनन्। ओमान विरुद्ध नेपालले सुधारिएको प्रदर्शन त गर्यो, तर जितका लागि पर्याप्त बन्न सकेन। अघिल्लो म्याचको पराजयबाट आत्तिएर नेपालले रणनीति परिवर्तन गर्दै प्लेइङ 11मा 3वटा महत्त्वपूर्ण परिवर्तन गरेको थियो। कुशल भुर्तेल, कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी जस्ता 3 स्टार ब्याट्सम्यानहरूलाई एकैपटक विश्राम दिइयो, जुन निर्णय गलत साबित हुन पुग्यो। कठिन पिच भएकाले आक्रामक ब्याट्सम्यानहरूलाई बाहिर राखेर अर्जुन साउद, आरिफ शेख र अनिल शाहलाई इन्ट्री गराइयो। पिच कठिन भए पनि आक्रामक ब्याट्सम्यानहरूका लागि मौका पनि थियो भन्ने गुल्सन झा र सोमपाल कामीको इनिङबाट महसुस गर्न सकिन्छ। प्राय सम्हालिएर खेल्ने कप्तान रोहित पौडेलले समेत राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए, तर अग्रपंक्तिका ब्याट्सम्यानहरूले डिफेन्सिभ माइन्डसेटमा खेल्दै अत्यधिक बल खपत गर्न पुगेका थिए, जसले गर्दा नेपाल बलियो स्कोर बनाउनबाट चुकेको थियो। तीन शीर्ष ब्याट्सम्यान अर्जुन साउद, आसिफ शेख र भीम सार्कीले क्रमशः 41, 39 र 34 को स्ट्राइक रेटमा ब्याटिङ गरेर असाध्यै सुस्त गतिमा सुरुवात दिलाएका थिए। नेपालले 13.1 ओभरमा 3 विकेट गुमाउँदा 31 रन जोड्न सकेको थियो। तेस्रो विकेट गएपछि आएका आरिफ शेखले कप्तान पौडेलसँग उपयोगी साझेदारी त गरे, तर व्यक्तिगत स्ट्राइक रेट भने उकास्न सकेनन्। टेस्ट शैलीमा ब्याटिङ गर्दै उनले 88 बलमा मात्र 35 रन जोडेका थिए। ब्याटिङ क्रममा परिवर्तन गर्दै नेपालले गुल्सन झालाई छैठौँ नम्बरमा पठायो। यो निर्णय भने नेपालको लागि फलदायी बन्न पुग्यो। ओमानका बलरमाथि काउन्टर अट्याक गर्दै गुल्सनले विस्फोटक अर्धशतक बनाए र नेपाललाई केही राहत पनि दिलाए। कप्तानी इनिङ खेल्दै पौडेलले 72 बलमा 60 रन जोडे। दशौं नम्बरमा आएर सोमपाल कामीले 8 बलमा 20 रन हान्दै नेपाललाई सम्मानजनक स्कोरसम्म पुर्याएका थिए। बलिङ मैत्री पिचमा नेपालले यति स्कोर डिफेन्ड गर्न सक्ने अपेक्षा थियो, तर ओमानले ब्याटिङमा शानदार सुरुवात गर्यो। 16 ओभरमा बिना विकेट क्षति 75 रन जोड्दा ओमान सहज जितको बाटोमा देखियो। 16.1 ओभरमा सन्दीप लामिछानेले आक्रामक ब्याटिङ गरिरहेका जतिन्दर सिंहलाई पेभिलियनको बाटो देखाएपछि नेपालले खेलमा फर्किने बाटो खुल्यो। अर्का ओपनर कश्यप प्रजापतिलाई 36 रनको अवस्थामा आरिफ शेखले आउट गरे। त्यसपछि सुरु भयो गुल्सन झाको सो। गुल्सनले अकिब इलियास र आयान खानलाई छोटो अन्तरालमा आउट गरेपछि नेपाल वास्तविक रूपमा खेलमा फर्किएको थियो। 28.3 ओभरमा 129 रन जोड्दा 4 विकेट गुमाएपछि खेल सन्तुलनमा आएको थियो। त्यसपछि ओमानका खालिद कैल र प्रतीक अथाभलेले ओमानलाई अगाडि बढाउँदै 159 रनसम्म पुर्याए। उनीहरूको साझेदारी करण केसीले तोडे। आफ्नो लगातार दुई ओभरमा उनले दुवै ब्याट्सम्यानलाई आउट गरेपछि ओमान 164 रनमा 6 विकेट गुमाएर चुनौतीपूर्ण अवस्थामा पुगेको थियो। जितका लागि अझै 57 रन बाँकी छँदा नेपाल खेलमा हाबी हुन थालिसकेको थियो। त्यसपछि गुल्सन झाले 3 विकेट लिँदै पहिलो पटक आफ्नो खातामा 5 विकेट पुर्याए। एक दिवसीयमा एकै खेलमा 5 विकेट र अर्धशतक बनाउने पहिलो नेपाली खेलाडी पनि गुल्सन झा बन्न सफल भएका छन्। 47.1 ओभरमा ओमानले 9 विकेट गुमाउँदा जितका लागि 18 बलमा 10 रन मात्र आवश्यक परेको थियो। पुछारका दुई ब्याट्सम्यानले सम्हालिएर खेले, नेपालले उनीहरूलाई आउट गर्न सकेन। अन्तिम ओभरमा ओमानलाई जितका लागि 8 रन चाहिएको थियो। नेपालसँग बलिङमा धेरै अप्सन बाँकी थिएन। करण, गुल्सन र सन्दीपले आफ्नो बलिङ कोटा पूरा गरिसकेका थिए। सोमपाल कामी, आरिफ शेख र ललित मध्ये कुनै एकजनालाई बल थमाउनु पर्ने बाध्यता कप्तानलाई थियो। सोमपाल सुरुबाटै महँगा बनिरहेका थिए, तर फ्रन्ट लाइन फास्ट बलर भएको हिसाबले कप्तान पौडेलले उनैलाई विश्वास गरेर बल सुम्पिए, तर सोमपालले 8 रन जोगाएर नेपाललाई जिताउन सकेनन्। दुईवटा चौका हान्दै अन्तिम ओभरको पाँचौं बलमा ओमानले लक्ष्य भेटायो। खेलको नतिजा नेपालको पक्षमा नरहे पनि गुल्सनको प्रदर्शन एउटा सुखद समाचार बन्न पुगेको छ। उनले आफ्नो अलराउन्ड क्षमता देखाए। ब्याटिङ र बलिङ दुवैमा आफूलाई प्रमाणित गरेका छन्। गुल्सन क्रिजमा आउँदासम्म नेपालको रन रेट एकदमै दयनीय थियो। नेपालले 37 ओभरमा 4 विकेट गुमाउँदा 114 रन मात्र जोड्न सकेको थियो र 200 रन पुर्याउन मुस्किल हुने अवस्था थियो। गुल्सन आएपश्चात कप्तान पौडेलले खुलेर खेल्न थाले। 72 बलमा उनले 4 छक्का र 2 चौकासहित 60 रन बनाएर आउट भए। त्यसपछि गुल्सनले हात खोले। 46औं ओभरमा गुल्सनले अकिब इलियासलाई 2 छक्का र 2 चौकासहित 23 रन हान्दै नेपाललाई 200 रन नजिक पुर्याएका थिए। तल्लो क्रममा ब्याटिङ गर्दै यसअघि पनि नेपालका लागि थुप्रै महत्त्वपूर्ण इनिङ खेलिसकेका छन् गुल्सनले। बलिङमा भने उनको यो प्रदर्शन अहिलेसम्मको उत्कृष्ट हो। एउटा वास्तविक अलराउन्डर प्रमाणित गरेका छन् उनले आफूलाई। खेल नेपालले नजिते पनि उनी म्यान अफ the match भने बनेका छन्। नेपालले खेल जितेको भए गुल्सनको प्रदर्शन अझै अविस्मरणीय बन्न सक्थ्यो। त्यस हिसाबले उनी अभागी बन्न पुगेका छन्। दर्शकवृन्द, अन्तिम ओभर सोमपाल कामीलाई नदिएर यदि आरिफ शेखलाई दिन सकेको भए सायद नेपालले जित्न सक्ने सम्भावना रहन सक्थ्यो, किनभने सोमपाल कामीले कुनै पनि विकेट लिन सकेका थिएनन् भने पहिलेबाटै उनले अत्यधिक रन खर्चिसकेका थिए। एउटै खेलमा एक दुईजना खेलाडीसम्म परिवर्तन गर्नु ठिकै थियो। कोच र क्याप्टेनले तीन तीनवटा खेलाडी परिवर्तन गरेका थिए, जुन निर्णयले पनि नेपाली टोलीलाई कमजोर बनाएको जस्तो लाग्छ। त्यसैगरी अनिल शाह ओपनर हुन्, उनलाई अलि निकै पछाडि पठाइएको थियो। उनलाई एक या दुई विकेट झरिसकेको अवस्थामा पठाएको भए निकै राम्रो गर्न सक्थे भन्ने दर्शकहरूले अपेक्षा गरेका थिए। त्यसैगरी तीन तीनवटा विकेट किपर एकै खेलमा खेलाइनु पनि गलत निर्णय हो कि जस्तो लाग्छ। आसिफ शेख टिममा हुँदाहुँदै अर्जुन साउदलाई विकेट किपिङ गर्न दिइएको थियो। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, नेपालले ओमानसँगको यो खेल गुमाउनुमा कसको गल्ती देख्नुहुन्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हामी यस्तै खबरका साथ फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। नमस्कार।